दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग कुटपिटमा संलग्न मध्येकी एकजना बहिनी हुनुहुन्छ। खास के कारणले गर्दाखेरि यो घटना घट्न पुग्यो र किन त्यसरी निर्घात रूपमा कुटपिट गरियो, हामी बहिनीसँग जान्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी, नमस्कार। तिम्रो नाम के हो बहिनी? के कारणले गर्दाखेरि त्यसरी 1.5-2 घन्टा कोठामा थुनेर कुटेको बहिनी?
खासमा सुरुमा चाहिँ होइन भन्नुपर्दा उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो है। अनि एक दिन सँगै हिँडेको हो, उसलाई म राम्ररी पनि चिन्दिनँ होइन। अब फेसबुकमा त्यस्तै बोल्दा बोल्दा उसले मलाई होइन, मेरो आइडी अरूले पनि चलाउँछ नि त, अब हुन्छ नि त आइडी। अनि उसले मधेसमा होइन भन्दाखेरि उसले छक्का भनेर गाली गरेछ होइन। अनि उसलाई मैले सम्झाएँ होइन, तर उसले 5 जना 6 जना केटीको ग्रुपमा होइन जोइन गरेर मलाई एक्लै नाना थरी भन्यो होइन।
श्रेयाले?
श्रेयाले नाना थरी भन्यो। अनि उसको घरमा गएर उसको नुमाहरूलाई सँगै सम्झाएँ मैले। उनीहरूले अब कुट्नु खोज्दै थियो, अनि मैले होस् छोडिदिए, एक दुई चान्स दिन्छ नि त मान्छेलाई, दिएको थिएँ होइन। तर पनि फेरि भरे म्यासेजमै बोल्छु भन्यो नि त, म्यासेजमै बोल्छु भनेपछि छोडिदिएँ। अनि
तिमीहरूको विवाद चाहिँ के कारण हो खास?
विवाद चाहिँ छक्का भनेको थियो, तर मैले उसलाई सम्झाउँदाखेरि उसले 5 जनाको ग्रुपमा मलाई एक्लै जोइन गर्यो नि त।
अनि त्यो छक्का चाहिँ किन भन्यो तिमीलाई, केही कारण छ?
कारण चाहिँ मधेसमा होइन, म उसको साथी केटा हो भन्दाखेरि उसले त्यसो भनेको हो। हुन चाहिँ अब त्यो त मलाई पनि थाहा छैन उसले किन छक्का भन्यो, के कारण।
तिमी चाहिँ कतिमा पढ्छौ?
म 9बाट छोडेँ,
नौमा। ऊ चाहिँ श्रेया चाहिँ
8मा पढ्छ।
जस तिमीहरू साथी साथी।
साथी भन्दा पनि एक दिन चाहिँ सँगै हिँडेको हो उसँग।
यो खास अब केटाको विवाद हो भन्ने कुराहरू सुनिन्छ हो?
केटाको विवाद त मलाई थाहा छैन, म केटा नै चिन्दिनँ, म उसँग बोल्ने केटा चिन्दैन म धेरै पनि होइन। दाइ भन्छु, तर अब
मेन चाहिँ तिमी र श्रेयाकै विवाद हो दुईजनाको?
मेन अरूसँग पनि छ, अरूसँग पनि थियो उसको, अरूलाई पनि भनेको थियो होइन। मलाई जे भन्यो अरूलाई पनि त्यही भन्यो। अब नराम्रो नराम्रो शब्द लगायो होइन अरूलाई पनि। अब अरूले चाहिँ के कारणले मैले नकुट भन्दा पनि कुट्यो तिनीहरूले।
कतिजनाले कुटेको बहिनी?
जम्मा जम्मी हामी 4 जना थियौँ, अगाडिको दिन पनि कुटेको थिएछ, त्यो त मलाई थाहा थिएन होइन। सेकेन्डचोटि चाहिँ मैले हानेको होइन, हाने गालामा हानेँ, तर उसलाई मैले राम्ररी सम्झाउँदा उसले कुट्न आएको कुट भन्यो नि त। अनि अब सम्झाउँदाखेरि अब हुन्छ नि, हामी पनि सानै थियौँ, अब हामीलाई पनि थाहा हुँदैन त्यस्तो होइन।
अनि के यहाँ कक्षा कोठामा ल्याएर सबैजना मिलेर कुटेको कि खास के हो? योजना बनाएर सिसी क्यामेरा नै बङ्गाएर कुटेछौ नि त हो?
सिसी क्यामेरा चाहिँ अहिले हामीले बङ्गाएको होइन, अरूले बङ्गाएको। म क्लासमा छिर्दा सिसी क्यामेरा बङ्गाइसकेको थियो। अब के भन्छ, सबैको योजना थिएन, म चिन्दिनँ पनि अरू होइन। मैले चिन्ने भनेको रोजिना, चान्जु, त्यसपछि नुमा मात्र हो, अरू चिन्दैन। अब के भन्छ, मैले त उसलाई राम्रै सम्झाएको नि त सुरुमा, सम्झाउँदा सम्झाउँदै उसले कुट्नु आएको कुट भन्दै डाइरेक्ट भन्यो नि त।
होइन, यसरी कुट्नुपर्छ सबैजना मिलेर भन्ने चाहिँ कसले भनेर यो तिमीहरू होइन त्यहाँ भिडियोमा देखिएको छौ नि, यो सबैजना मिलेर कुट्नुपर्छ भन्ने योजना चाहिँ कसले बनाएको?
त्यस्तो सबैजना कुट्नुपर्ने भन्ने चाहिँ मलाई चाहिँ भनेको थिएन कसैले पनि।
अनि कसरी तिमी त्यहाँ गएर त्यो बहिनी त्यहाँ छ, श्रेया त्यहाँ छ, ल कुट्नुपर्छ भनेर कसरी भयो त?
होइन, उसलाई मैले सम्झाउनुको लागि कति फेसबुकमा पनि हेरेँ होइन, तर उसले मलाई सबैमा ब्लक गरेको थिएछ, अनि देखेन पनि उसलाई मैले। अनि त्यसपछि मैले अब सोचेँ स्कुल त आयो होला भने, अनि साथीहरूले नि आएको आउँछ स्कुल भन्यो होइन। अनि आएँ, मैले उसलाई राम्रै मुखले सुरुमा सोधिरहेको थिएँ, सम्झाइरहेको थिएँ, प्रुफ निकाल, मेरो मम्मी कहाँदेखि त्यस्तो दिएको, प्रुफ निकाल, तिमीलाई म छोडिदिन्छु भन्दाखेरि उसले भन्यो नि त, कुट्नु आएको तैँले कुट भन्यो नि त। अनि त्यहाँदेखि अब हामी पनि अब बच्चै हो, अब थाहा पनि हुँदैन होइन त्यति साह्रो। अब
अनि बाहिरको अरू ठुलो केटीहरू पनि रहेछ नि त होइन कुट्नेमा,
बाहिरको ठुलो केटी त मै मात्र हो
तिमी मात्र हो भनेपछि त्यो भिडियोमा झ्याम झ्याम हान्ने तिमी नै हो कि अरू हो?
होइन, म झ्यामझ्याम हाने होइन, मैले गालामा मात्र, सिर्फ गालामा मात्र हानेको हो उसलाई।
जस तिमी चिन्छौ अरूलाई पनि।
हजुर
अनि त्यसरी कुटपिट गर्नु हुँदैन भन्ने चाहिँ लागेन? उसले मलाई छोड्दै भनिरहेछ भिडियोमा, नगरिदिनु, अबदेखि त्यस्तो गर्दिनँ भन्दा पनि माया लागेन?
होइन, मैले त नगर्ने छुट्याएको हो, मैले अरूले खुट्टा छुट्याएकै हो होइन। तर उसले भन्यो, म पनि मसँग पनि हिँडेको थियो नि त, उसको एक त मम्मी साथमा हुनुहुन्न, मलाई पनि त्यही सम्झेर उसलाई बिस्तारो मात्र हानेको थिएँ होइन। तर पनि अब म बाहिरको भएर मेरो गल्ती देख्यो नि त धेरै होइन। अब म स्वीकार्छु, स्वीकार्नु चाहिँ मेरो घर खासमा इलाम हो, तर उता बस्छु, धुप्पीमै बस्छु, पढ्दैन, म बाहिरको हो भने।
बहिनीको घर चाहिँ तिमी यहाँ पढ्दैनौ भनेपछि? ए तिमी चाहिँ बाहिरको हो, यहाँ पढ्ने पनि होइन भनेपछि पहिले चिनजान थिएन होला।
चिनजान थिएन उसँग, मसँग एक दिन होलीको दिन मात्र चिनजान भएको, त्यहीँदेखि उसँग बोल्नु थाले हो। त्यति चिनेको पनि छैन म उसँग, ऊ कोसँग बोल्छ, कता बोल्छ, केटाको न्यु पनि थाहा छैन मलाई।
खास विवाद चाहिँ तिमीसँग हो कि कोसँग चाहिँ हो त क्या उसको?
खास मलाई नै हो, मलाई नै छक्का यताउता भनेछ होइन। तर मेरो आइडीबाट त अब अरू नै बोलेको थिएछ नि त। अनि मैले त्यसरी सोद्धाखेरि उसले 5 जना ग्रुपमा जोइन गरेर मलाई त्यस्तो भन्यो क्या।
अनि अहिले अब गल्ती गरेछौँ हामीले भन्ने जस्तो लाग्छ?
लाग्छ मलाई गल्ती गरेँ होइन, गरिनँ भन्दिनँ, गरेँ, मेरो गल्ती ठुलो गल्ती हो, उसलाई हात लाउने होइन, रिसको झोकमा अब हाने होइन। अब मलाई नि जे सजाय हुन्छ
त्यो भिडियो चाहिँ कसले खिचेको अनि?
भिडियो त थाहा भएन, मैले त उसलाई सम्झाइरहेको थिएँ, मेरो फोन लिएको थिएँ, लगिनँ होइन लगेँ होइन, तर मेरो फोन कसले लग्यो मलाई पनि थाहा छैन, कोसँग थियो मेरो फोन त्यो मलाई पनि थाहा छैन।
अनि यो सामाजिक सञ्जालमा चाहिँ कसले हालेको, कसले साथीहरूलाई पठाएको?
मैले त ग्रुपमा एउटा पनि पठाएको थिइनँ, अब को कोले पठायो त्यो त अरू अरू केटीहरूलाई पनि सोद्धा हुन्छ।
ए, अनि तिम्रो बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
बुबा हुनुहुन्न, अनि मम्मीले कान्छा दाजु
थाहा पाउनु भयो?
थाहा पाउनु भयो, धेरै नै गाली गर्नुभयो होइन। अब सुरुमा सोचिएन, अब अहिले सोचिन्छ।
अनि अरू साथीहरू आउनु भएन? यहाँ त तिमी मात्र छौ, त्यहाँ कुटपिटमा त धेरैजना हुनुहुन्छ।
आउनुभएको होला तल।
आउनुभएको छ। अब के गर्ने त अनि? अबदेखि यस्तो घटनामा संलग्न नहुनु है बहिनी। त्यसरी साथीहरूलाई कुट्ने हो त अनि कोठा थुनेर हेर त।